सिन्धुपाल्चोकको भोटेकोशी जलविद्युत आयोजना जुन 45 मेगावाटको चाहिँ उसको चाहिँ क्षमता रहेको आयोजना रहेको छ, त्यो आयोजना एक महिनादेखि बन्द भएको छ। अब बन्द हुनुको कारण सुनेर तपाईँहरू तीन छक पर्नुहुनेछ। त्यहाँका चाहिँ स्थानीयहरूले चाहिँ आफूहरू यहाँको स्थानीय र जेनजी भएको कारणले गर्दाखेरि 10% सेयर चाहिँ हामीहरूले पाउनुपर्छ भनेर चाहिँ त्यहाँ आन्दोलन गरेर एक महिनादेखि त्यो चाहिँ भोटेकोशी जलविद्युत आयोजना बन्द छ। अब हेर्नुहोस् त, यति बेला चाहिँ जेनजीको नाम गरेर चाहिँ नेपालभरि नै चाहिँ यस्ता किसिमका चाहिँ उच्छृङ्खलताहरू चाहिँ बढिरहेको छ। अब यसको चाहिँ जिम्मेवारी कसले लिने होइन? हिजोको दिनमा चाहिँ जेनजीको नाममा चाहिँ नेपालमा चाहिँ त्यत्रा आग लागिदेखिबाट चाहिँ विभिन्न चाहिँ हिंसात्मक घटनाहरू घट्यो नि। अब त्यो त अहिले बन्द छ नि, तर पनि देशका ती विभिन्न स्थानहरूमा यस्ता चाहिँ कार्यहरू भइरहेको छ। जेनजीको नाम गरेर चाहिँ सेयर माग्ने जलविद्युत आयोजनामा, हेर्नुहोस् त, कहीँ नभएको जात्रा हाँडी गाउँमा। अब यस्तो परिदृश्यहरू देखिँदैछ। नेपाल कुन दिशातिर अगाडि बढ्दैछ भन्ने लाग्छ तपाईँहरूलाई? तल कमेन्ट बताउनु होला है त।